अब पत्रकारहरूले आफ्नो एउटा श्रम पसिना बगाउने क्रम चल्दैछ र खास गरी सामाजिक उत्तरदायित्व सहितको पत्रकारितामा क्रियाशील रहँदै गर्दा हिजो मात्रै आन्दोलनका नाममा एकजना हाम्रो पत्रकारले ज्यान गुमाउनु भएको छ। यसै सन्दर्भमा हामी आज विरोधमा उत्रिएका छौँ। खास गरी यो घटना आन्दोलनसँग जोडेर हामीले हेरेका छौँ र एउटा पत्रकारले आफ्नो नियमित कर्मका लागि काम गरिरहँदाखेरि यसकालको दुःखद घटना घट्नु एकदम निन्दनीय छ।
एकदमै नराम्रो घटना भयो जुन चाहिँ अहिले चौथो अङ्ग भनेर पनि पत्रकारलाई लिइन्छ सञ्चार क्षेत्रलाई। यो चाहिँ जुन हाम्रो घटना भइरहेकोलाई कैद गर्न जाँदाखेरि यो एकदमै दुःखद घटना भएको छ। त्यो प्रति चाहिँ अब अहिले नेपाल पत्रकार महासङ्घ रूपन्देहीले पनि यसरी यहाँ प्रदर्शन गरिरहेको छ। अब यस्तो घटना नहुनु पर्ने हो र अब के गर्नुपर्ने हो, अब चाहिँ उहाँहरूलाई पनि अब को दोषी होइन, यसमा जस्तो किन यस्तो भइरहेको छ भन्ने कुराहरू चाहिँ अब सरकारले पनि सरकारको ध्यान जान जरुरी छ भन्न म चाहन्छु। धन्यवाद।
राजा, त्यो टिकटक र रिल भन्ने हुन्छ, त्यसमा हाल्नका लागि चाहियो।
भिडियोमा जाऊँ ल, यसो हेर्ने भिडियो भइरहेछ है त्यहाँ। ब्यानरबाट जाऊँ, ब्यानरबाट।
अब हिजो जुन घटना भयो त्यो अत्यन्तै दुःखद छ र दृश्य चाहिँ नि खिचिरहेको बेलामा सुरेश रजकको जुन चाहिँ नि आगोमा चाहिँ जलेर चाहिँ जुन निधन भयो, अब यो कल्पना गर्न पनि सकिन्न। एउटा सत्य तथ्य समाचारहरू दिनको लागि पत्रकारहरू जान्छ र त्यो उसमा चाहिँ नि अलिकति दोहोरो उनले चाहिँ नि गुहार पाएनन्। एउटा साथी सँगै हुनुहुन्थ्यो, मैले पछि त्यो घटना घटिसकेपछि साथीलाई टेलिफोन गरेँ क्यामराम्यानलाई, र दुईजना साथीहरू माथि हुनुहुन्थ्यो र एकजना आगो लागिसकेपछि निक्लिनु भयो साथी, र जुन क्यामराम्यान सुरज हो, सुरेश, उनी चाहिँ नि निक्लिने क्रममा फेरि अश्रु ग्यास गएर उनी त्यहीँ ढलेपछि उनले चाहिँ नि हार गुहार पाएनन्, त्यसरी उनको निधन भएको। यस्तो घटना हुन हुँदैन र सुरक्षाकर्मीको पनि यसमा दोषी देखिन्छ। आन्दोलनकारीले पनि हिंसात्मक रूपमा यस्तो आन्दोलन गर्न हुन्न, किनभने निष्पक्ष समाचार गर्नको लागि, कर्म गर्नको लागि उनी चाहिँ त्यहाँ गएका थिए, त्यो बेलामा चाहिँ निधन भयो। अब त्यो घटनालाई कसरी सम्झिने अत्यन्तै दुःख लाग्छ र उनीहरूलाई प्रति हार्दिक संवेदना पनि श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। धन्यवाद।
हिजोको घटना आपराधिक घटना हो भन्ने कुरा त अब त्यसै पुष्टि भएको छ होइन। पत्रकारको हत्या हुनु अनि निजी सम्पत्तिहरूमाथि तोडफोड हुनु, राजनीतिक दलका कार्यालयहरूमाथि तोडफोड हुनु र यो प्रतिगमनकारी तत्त्वहरू सलबलाएको अवस्था छ र अब अपूर्ण क्रान्ति भयो भन्ने खालको कुरो परिस्थितिले देखाएको छ। अब पूर्ण क्रान्तिको खाँचो छ। त्यो हिसाबले अब सबै लोकतन्त्रका पक्षधर, गणतन्त्रका पक्षधर, सङ्घीय लोकतान्त्रिक गणतन्त्रका पक्षधर शक्तिहरू एक ठाउँमा भएर फेरि नयाँ खालको निकास निकाल्नुपर्छ भन्ने मलाई लाग्छ।
जुन घट्ने गरेका छन् यसका विरुद्धमा आम सञ्चारकर्मी मित्रहरूलाई एकता छन्। र हिजोको घटना जसरी हाम्रो पत्रकार सन्तोष रजकमाथि जुन घटना घट्यो त्यो घटनाको हाम्रो सङ्गठन र आम पत्रकार श्रमजीवी पत्रकारहरूले
यो अत्यन्त निन्दनीय, जतिसुकै निन्दा गरे पनि नपुग्ने, जतिसुकै भर्त्सना गरे पनि नपुग्ने घटना हो। एउटा पत्रकारले आफ्नो सञ्चार कर्म गरिरहेको सन्दर्भमा, समाचार सङ्कलन गरिरहेको सन्दर्भमा, समाचारको भिडियो खिचिरहेको सन्दर्भमा एउटा कोठामा बन्द गरेर, जुन अहिले भिडियो पनि सार्वजनिक भएको छ, काम गरिरहेका पत्रकारलाई बाहिरबाट ताला लगाएर भित्र आगो लगाउने काम भएको छ। यो जतिसुकै भर्त्सना गरे पनि, निन्दा गरे पनि पुग्दैन।
यो घटनामा जो जो संलग्न छन् र यसका योजनाकारहरू यो योजनाबद्ध ढङ्गले मिडियामाथि आक्रमण गर्ने र योसित सँगै भित्र एउटा पत्रकार जलेको छ, यो घर जलेको छ, अब अरूका पनि जलाउनुपर्छ भन्ने खालको जुन आवाज पनि त्यहाँ सुनिएको छ त्यो भिडबाट, यो खालका घटनाहरू छन्। यो चाहिँ सुनियोजित ढङ्गको घटना हो। यसका लागि हामीले चाहिँ नेपाल पत्रकार महासङ्घले आज आफ्नो स्थापना दिवसको खुसियाली मनाउने सन्दर्भमा हामी आँखामा आँसु लिएर, स्तब्ध मन लिएर हामी आन्दोलनमा उत्रिनु परेको अवस्था छ।
यो हिजो राजावादीहरूको जुन आवरणमा जुन आन्दोलन भयो, हिजोको आन्दोलन होइन, हामी भन्दै आएका छौँ आन्दोलन अराजक हुँदैन, आन्दोलन एकाएक आगजनीमा र एकाएक हत्यामा परिणत हुँदैन। हिजो पत्रकार सुरेश रजकको जुन हत्या भएको छ, आगलागीमा परेर निधन भएको भनिएको छ, त्यो निधन होइन, त्यो हत्या हो। यसको जिम्मा हिजोको जो आन्दोलनको अगुवाई गरेको र आह्वान गरेको जुन संस्था थियो त्यसले लिनुपर्छ। अबका दिनमा यस्ता आन्दोलनहरू, यस्ता आतङ्क सिर्जना गर्ने खालका क्रियाकलाप कुनै पनि समूहबाट कुनै पनि बहानामा हुनु हुँदैन र यसतर्फ राज्य पनि जिम्मेवार बन्नको लागि हामी सम्पूर्ण पत्रकारहरूको आग्रह गर्न चाहन्छौँ। र जहिले पनि यस्ता आन्दोलनहरूको निशानामा पत्रकारहरू पर्ने गरेका छन्, चाहे त्यो विगतको 62-63को आन्दोलन होस् या बहुदल प्राप्तिको लागि नभएर हिजोको राणाकालमा, हिजोको पञ्चायतकालमा, माओवादी युद्धको समयमा 62-63को आन्दोलनमा, त्यसपछि संविधान जारी भएपछि तराईको आन्दोलनमा र विभिन्न जात जातिको नाममा हुने हरेक आन्दोलनमा सबैभन्दा पहिले अग्रपङ्क्तिमा पत्रकारहरू रहने, मिडियाहरू रहने र त्यसको निशानामा सबैभन्दा पहिला पत्रकारहरू पर्ने गरेका छन्। अब यो क्रम तोडिनुपर्छ। अब पत्रकारहरू निर्भीकतापूर्वक आफ्नो रिपोर्टिङको क्रममा उपस्थित हुन पाउनुपर्छ, उनीहरूले स्वतन्त्रतापूर्वक समाचार सम्प्रेषण गर्न पाउनुपर्छ भन्ने हाम्रो आग्रह छ, हाम्रो मान्यता छ। धन्यवाद।
फेरि पनि पत्रकार महासङ्घ अथवा पत्रकारहरूले रूपन्देहीबाट फेरि आन्दोलन सुरु गरियो भने राजावादी।
यो घटना ज्यादै निन्दनीय र दुर्भाग्यपूर्ण छ। एउटा सञ्चारकर्मीलाई जो रिपोर्टिङको क्रममा छ उसलाई ताला लगाएर गइएको छ र त्यसपछि उसलाई आगजनीमा परेर उसको मृत्यु भएको छ जलेर, होइन। विश्व मानव सभ्यताको इतिहासमै यो कलङ्क हो। एउटा सञ्चारकर्मी जसले रिपोर्टिङ गरिरहेको छ उसलाई चाहिँ जिउँदै आगो लगाएर मारिएको घटना त मानव सभ्यतामा यो सह्य घटना होइन र यसले सिङ्गो देश र समाजलाई चाहिँ सिरिङ्ग बनाएको छ यो घटनाले। र जोबाट होस् यो ज्यादै निन्दनीय छ र त्यो पात्रहरू जसले यो घटना घटाए त्यसको दण्डनीय छन्, तिनीहरू दण्ड चाहिँ पाउनुपर्छ।
विभिन्न गतिविधिहरूलाई पनि सम्प्रेषण गर्ने जुन महत्त्वपूर्ण।
घट्यो त्यो एउटा अविस्मरणीय क्षण बनेको छ पत्रकार जगतलाई। विशेष गरी यो चाहिँ एकदमै ठुलो क्षति हो, किन भन्दाखेरि आन्दोलन हुन्छ नहुने होइन, तर मानवीय क्षति भनेको आफैमा एउटा ठुलो क्षति हो। वास्तवमा मृत्यु एकजनाको भए तापनि हामी सम्पूर्ण पत्रकार त्यो घटनाले गर्दा चाहिँ अति नै एकदम शोकमा छौँ र विशेष गरी उनको परिवारजनमा हामी समवेदना पनि अर्पण गर्न चाहन्छौँ र विशेष गरी काठमाडौँ क्षेत्रमा हुने जुन आन्दोलनहरू छन् त्यो आन्दोलनहरूलाई चाहिँ अलिकति त्यहाँका सरकारहरूले, विशेष गरी स्थानीय सरकार, केन्द्रको सरकार, प्रदेश सरकारहरूले चाहिँ हेर्ने नजरिया फरक गरेर चाहिँ सुरक्षाकर्मीहरूलाई चाहिँ अलिकति बढी रूपमा तैनात गराएर मानवीय सेवाका लागि अलिकति जागरुक हुनका लागि पनि म सम्बन्धित निकायलाई अनुरोध गर्न चाहन्छु। धन्यवाद।